सो गाइस, तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज हामी कान्छा दाइ र म मात्रै माछा मार्नका लागि लिफु खोलामा झरेका छौँ भनेदेखि म छु सन्तलाल सुनुवार, अनि यता हाम्रो अगाडि हुनुहुन्छ कान्छा दाइ। यता हेरौँ न, यता हाम्रो तेह्रथुमको लिम्बू दाइ हो उहाँ चाहिँ। आज हामीले माछा कति पार्छौँ भिडियोको अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, रमाइलो लाग्छ भने रमाइलो लाग्छ भनेर यसो लेखिदिनु होला। को को कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हाम्रो यात्रा अगाडि बढिसकेको छ। हामी अहिले आइपुगेका छौँ तलको एउटा गोलु पुल नदी। यो धेरै वर्ष पुरानो फलामे साँगो हो। यसलाई साङ्ली पुल पनि भन्छन्।
साङ्लिएछ नि त।
यो ऊ जमानामा चाहिँ यस्तो साङ्लीबाट चाहिँ पुल बनाएकोले गर्दा यो ठाउँको नाम साङ्ली पुल हो भनेदेखि पछिल्लो समय चाहिँ परिमार्जन गरेर यस्तो लट्ठा पनि हालेको छ। यसको सेफ्टीको लागि मध्यनजर गर्दै भनेपछि यहाँ चाहिँ सानो ठाउँबाट यो खोला तल तल गएको छ। यतापट्टि साङ्ली पुल, यता साङ्ली, यतापट्टि साङ्ली। अनि यो पछिल्लो समय चाहिँ यसलाई मोडिफाई गरेर यस्तो तार पनि हालेको छ, मान्छे लडेर जो खतरनाक नहोस् भनेर। भनेदेखि म चाहिँ एकदमै डर लाग्छ यहाँनिर। हुन त थाहा छ केही हुँदैन, तर पनि डर लाग्छ है। यत्रो सानो च्यापबाट लिफु खोला बगेको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। कान्छा दाइले खतरा हल्लाउनु भयो यार। म डराउँदै डराउँदै पछि पछि जाँदैछु। स्वर्ग जाने बाटो ढुङ्गा र माटो। यहाँ तल मुनिको चाहिँ काठ मकिएर कुहिसकेको छ। पहिला चाहिँ काठ मात्रै हुन्थ्यो। केही गरेर लडेको खण्डमा त यहाँ त चिनो चपेटा नि भेटिँदैन। र हाम्रो कान्छा दाइ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो एउटा मात्रै जाल छ, अर्को जाल फाटेकोले गर्दाखेरि बनाउनका लागि राखेका छौँ हामीले।
अब भोक लाग्यो भने तरुल तयार छ।
ओ भोक लाग्यो भने बनतरुल त्यहाँ चाहिँ देखाउँदै हुनुहुन्छ। अहिले कान्छा दाइले खनेर पोलेर खाना बाँड्नुहुन्छ। यो हाम्रो जुगाड गर्नु चाहिँ एकदम कान्छा दाइ सिपालु हुनुहुन्छ भनेदेखि यो कता जाने मान्छे हुन्, हाम्रो पारी पारीतिर आउँदैछन्। यो चाहिँ ऊ बेलाको सबैभन्दा चर्चित पुल हो। अहिले चाहिँ अब अन्त अन्ततिर खतरा खतरा बाटो बनिसकेकोले गर्दाखेरि अन्त अन्तबाट हिँड्छन्। अब आज चाहिँ हामी कान्छा दाइ र म एउटै जाल पालो गर्दै हान्छौँ। भनेदेखि कान्छा दाइको चाहिँ जाल अब भरे भोलितिर बनाउनु पर्छ। ए ल, अब तल पुगेर हामी भिडियो सुरु गर्छौँ है त। अब यहाँबाट चाहिँ अलिक अप्ठ्यारो बाटो जानुपर्छ, यस्तो झार जङ्गलबाट। ल कान्छा दाइ अगाडि लाग्नुभयो, अलिकति एकदमै डेन्जर बाटो छ। म भिडियो पनि अफ गर्छु है त।
माछा मार्ने क्रममा आज भिडियो गर्ने चाहिँ म हुँ, क्यामेराम्यान। यहाँ माछा मार्दै हुनुहुन्छ हाम्रो सन्तलाल लुङ्गा भाइले, एउटा पारिसक्नु भएको छ। ल है त गाइसहरू, हेर्नु होला, मान्छेमा परेवा भन्दै कुरा बुझ्नु होला। ठुल्ठुलो यम्बा यम्बा फिस चाहिँ हामी मारेर देखाउनेछौँ भन्ने लड्ने अवस्था हुनुहुन्छ। यस्तो पहिला तपाईँहरूले सिल्पिङ गरेको देख्नुभयो होला। ल ठिक छ।
ए माटो बोक्नु
यो त अब गाह्रो भयो त हौ। यता भिडियो त ए यो काट्दै उ गर्दै बोक्नु मिल्छ नि होइन?
फर्स्टमै पो लडियो त यार। मिल्छ मिल्छ, पछि जोड्ने हो क्या। ओहो
फेरि तर्खरमा हुनुहुन्छ हान्नलाई। अघि सिल्पिङ खेल्नुभयो, ठिकै छ, केही छैन। च्याट्टे टुपे असला हेर्नुहोस्, हाम्रो लिफु खोलाको चाहिँ म एकदम तेह्रथुमबाट आइरहेको छु। टुपे असला, टुपे असला, टुपे असला।
असला। चुचे असला, चुचे होइन ठुन्के, हेर्नुहोस् ठुन्के रहेछ, ठुन्के सानो बछडी केही छैन। यसको पनि अब टिकट काटिसकेपछि अब झोलामा हाल्नुपर्छ। हाम्रो झोलामा पस्यो दुईटा ठुन्के, अर्को पनि परेछ है। आज जुरन ठिक छ है हाम्रो। अर्को पनि ठुन्के परे जस्तो छ। आज माछाहरूले सपना नराम्रो देखेका छन् कि क्या हो?
बडो अर्कान्छ दाइ, एकैचोटमा दुईवटा पऱ्यो हो।
आज माछाहरूले सपना नराम्रो देखेछन्।
तिन सट हाल पार्दा हान्दा तिनवटा माछा परिसक्यो।
3 सटमा 3वटा। हाम्रो मौसम पनि यस्तो छ, ठ्याक्क मधुरो मधुरो घाम लागेको छ, मन्द मन्द छ। ठिक्कसँगले गर्मी बढिसकेको छ खोलामा। एकदम तफानमा हुनुहुन्छ यहाँ। अनि स्वात्तै यहाँ फेरि एकदम यहाँ पनि चुचेको माउ चाहिँ पर्दैन, बच्चाहरू पर्ने सम्भावनामा अड्क्यो यस्तो छ जाल। चुचे चुचेको बच्चा आयो आयो आयो, चुचेको बच्चा आयो।
दुईवटा परेछ।
बाग्ला एउटा ठुलो परेको छैन है। बत्तैनको यम्बावा माछा चाहिँ एकदम ब्ल्याक त्यही खाले छ। ल हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै हेर्दा सानो देखे पनि एक बित्ता अलिकति धेर छ। ल ठिक छ, अब के गर्नु भतिजो, टिकट काट्यो, अब सपना नराम्रो छ। अब राक्षसको हातमा फेला परेपछि के गर्नु, हामीलाई खानु भनेर बनिएको भन्नु मिलेन। अब जनावरहरूले पनि धेरै खान्छन्, बाढीले पनि धेरै मार्छ, त्यसमा बचेको हामीले पनि खानुपर्छ मार्दै। ल ठिक छ, आज जीवन एकदम ठिक छ। आज चाहिँ म चाहिँ एकदम जाल च्यातेर पुरानो भएर नहानेको, एउटै जाल छ। अब भर्खर नयाँ जाल बनाएर मात्रै आउने हो। फेरि यहाँ पनि परे यस्तो छ, ठुलो फुल पार्ने माउ। यो चाहिँ एकदम ठुन्के हो, ठुन्के।
माछा त झ्यापका झ्याप
यो फुल पार्ने माउ जस्तो छ कि भाले हो?
हो कान्छा दाइ, माछा त झ्यापका झ्याप हो त।
यो भाले हो कि भाले? भाले होइन रहेछ, पोथी नै रहेछ।
पोथी हो, पोथी हो त।
पोथी अन्डा काट्न आँटेको।
अन्डा काट्नु लाग्छ, छोडिदिउँ क्या यसलाई चाहिँ? छोडिदिउँ।
यता झोलातिर छोडिदिइहालौँ न, उता पानीतिर किन भर्खर निकालेको, यता झोलामा छोड्नुपर्छ, धर्म हुन्छ। पानीबाट निकालेर अब पानीमा छोड्यो भने अलिक पाप हुन्छ, यता झोलामा हाल्यो भने चाहिँ धर्म हुन्छ।
सही हो, सही हो।
ल ठिक छ, झोलामा छोडियो माछा, पानीमा छोडियो भन्नुहुन्छ होला। अब चाहिँ एकदम पानीमा किन छोड्नु, भर्खर पानीबाट निकालेको झोलातिर छोड्नुपर्छ। एकदम क्यासमा हुनुहुन्छ मान्छे।
यहाँ पर्छ कि पर्दैन होला?
यहाँ पनि पर्नुपर्ने दुईटा, दुई तिनवटा पर्नुपर्ने हो। अरे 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 कान्छी कतिवटा पर्छ अब कान्छा कान्छीहरू। सपना को कसले नराम्रो देखेको छन्, अब जालमा पस्ने हो, के गर्ने, पसेपछि अब एउटा त आयो, दुईटा आयो, तिनवटा आयो क्या हो?
पाँचवटा।
मैले त तिनवटा भनेको पाँचवटा आयो क्या हो? आमामा, ल ठिक छ। माछाको हुल फुट्यो साथी हो, माछाको हुल फुटेछ।
माछाको हुल फुट्यो रे।
अब दुःख पाए यी माछाहरूले, हामीलाई दुःख हुने भयो झोलामा बोकेर हिँड्नलाई।
अब पाँचवटा पो गरेछ एकैचोटिमा। हुल फुटेछ है मजाले।
अब गर्मी लाग्यो नि त।
एउटा,
दुईटा
दुईटा, तिनवटा, चारवटा,
1 किलो हुन आँटिहाल्यो नि त।
पाँचवटा, एकैचोटिमा पाँचवटा। सुरुको सोट मात्रै नपरेको, अरूमा त लस्करै परिरहेछ नि माछा। माछा पनि ठिकठाकै परिरहेछ, त्यस्तो मसिनो छैन।
आज सपना हामीले राम्रो देखाएर छौँ, यिनीहरूले नराम्रो देखाएर छन् माछाले।
हो।
आज हाम्रो सपना राम्रो रहेछ, यिनीहरूको नराम्रो रहेछ।
यहाँ ठोकौँ कि के गरौँ? यहाँ पर्दैन होला, पर्दा त
ठोकौँ न ठोकौँ, जुरन छ भने त परिहाल्छ नि, जुरन भयो भने त अनि भेटिहालिन्छ नि।
माउ माछा छोड्नु पर्ने क्या खासमा हामीले।
जुरन पऱ्यो भने
तर छोड्न त छोड्ने हो, कहाँ अरे झोला।
झोलामा छोड्नुपर्छ, खोलाइबाट निकालेर खोलामा छोड्नु हुँदैन नि त। ट्याक्क फिन्जिएर गएको छ जाल, तर तलतिर ती तलतिर हानेको यी नपर्ला भन्ने हो। तर जुरन अनुसार हुन्छ, जुरेको छ भने एउटा त पर्ला।
पर्यो पर्यो।
जुरन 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 आएछ त।
तिनवटा पर्यो।
अनि यस्तो हुन्छ जुरन भनेको, हेर्नुहोस् ल, ती तलतिर हानेको माथितिर फेरि पर्यो।
तिनवटा।
ल है ल, जुरन एकदम छ, तपाईँहरू हेरेर मनोरञ्जन गर्नुहोस्।
ओहो, यसले के निकाल्यो यस्तो सेतो?
यहाँ हेर्नु, यो भिटामिन निकालेको यसले, भालेले, भालेको भिटामिन। यो छोरी मान्छेको चाहिँ अब अन्डा दिन्छ भने भालेले चाहिँ यस्तो दुध दिँदो रहेछ, सेतो खाले।
मान्छेको चाहिँ केटीले दुध दिन्छ, माछाको चाहिँ केटाले दुध दिँदो रहेछ हो।
माछाको चाहिँ अन्डा दिँदो रहेछ, ट्याक्क सेतो दुध दिँदो रहेछ भालेले। विचार गर्नु होला तपाईँहरूले कहिले कहिले माछा विचार चोके लुङ्गा, तपाईँहरूले नि माछा समाएर अन्डा दिने र दुध दिने यसो विचार चोके हेर्नुहोस् कस्तो।
विचार चोक्यो, विचार चोक्यो भन्नु न। लिम्बू भाषाबाट भन्नु न।
कसले टिकट छिटो काटेर मेरो झोलामा पस्नु मन थियो, जालमा फसिहाल्नु हो। मछलीहरू पातहरू कसले टिकट काटेन, टिकट काटेन। टिकट काट्यो भने त झोलामा पस्नु पाउँथे। फ्री टिकट ल है, free ticket, free ticket, free ticket मेरो झोलामा पस्नलाई फ्री टिकट छ, फ्री टिकट झोलामा ट्याक्क पस्ने। कतिवटा मन गर्नुहुन्छ मेरो झोलामा पस्नलाई। Free ticket, free ticket, free टिकटमा पस्नु मन गरेन, पत्याएनन् पत्याएनन्। अहिले चाहिँ टिकट तिनवटाले काटेछन्
यो त एउटा त चुचे पनि रहेछ।
झोलामा बस्नलाई। एउटा चुचे, अरू ठुम्के। हौ लुङ्गा थेत्ते थेत्ते हो पोल्टिङमा भने जस्तो।
फेत्ते
तपाईँहरूलाई पनि भोलि पर्सि पठाइदिउँला फोटोमा, मोबाइलमा।
फेत्ते फेत्ते हो।
यसरी मारेको छौँ।
अब चाहिँ यहाँबाट हामी लगभग लगभग खोला पारी तर्नुपर्ने हो। मछडी भुरा माछा 1 किलो अब चाहिँ भयो। सर्लक्क कतिवटा पर्छन्, दुईवटा पर्नुपर्ने, पर्न त चारवटा हुन्, एउटै पर्दैन मछडीहरू। आयो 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 आयो, एउटाले जाने मन गरेछन्। सातवटा भनेको ठाउँमा एउटा टिकट काट्यो, टिकट टिकट। तलतिर परेको जुरन कस्तो छ। आयो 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 आयो, एउटाले टिकट काट्यो। ल ठिक छ, सपना नराम्रै देखेको रहेछ। टिकट काट्यो फेरि पनि अर्कोले पनि, तलतिर पनि परेको माथितिर पनि पर्दो रहेछ। ससाना हुन् बचडी, मछडी मछडी बचडी। एउटाले फेरि टिकट काटेछ। मेरो चाहिँ काँडा बिजेर फेरि अर्को लट छाप्पै सानो बचडी, यस्ता यस्ता बचडीहरूले टिकट काटेर नि मिठो हुन्छ। निकै राम्रो ठाउँ हो। सरर सरर छप तिनवटा चारवटा एकचोटिमा आउनुपर्छ। जुरन कतिको छ, अड्की जस्तो छ जा। ल चिसो पानीमा फेरि आउँछ खुट्टा, जाडो मान्नु भएन। हेर्नुहोस् माछाको उसले दुःख दिन्छ, बेला बेला यसरी पानीमा डुब्नुपर्छ। जाडो मान्नु भएन, चिसो पनि मान्नु भएन। चिसो भए जाडो, जाडो भए चिसो। र पनि माछा पऱ्यो भने त धेरै खुसी हुन्छ। के गर्नु, मिहिनेत गर्नु परेको छ, मिहिनेत। माछा मार्दै जाल हान्दै लिकुई खोलामा जोबन जालमा मुस्किल गर्दै खोला हिँड्दै।
अरे अरे मछली, अरे मछली, अरे मछली, अरे मछली, अड्क्यो अड्क्यो जाल अड्क्यो। पाटै पाट पाटै पाट। त्यो जाडोमा बस्दा माछा ढ्याप्प भेट्दा त अलिक जोस अझै बढ्थ्यो। के हो, माछा नि नपर्नु, पानी नि पस्नु, कति नमजा आउँछ। खन्नु भएन, पस्नु परिगयो, जाडो मान्नु भएन। माछा परी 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 भनेर हो। एउटा त आएछ है, एउटा आयो, एउटा एउटा एउटा। तिनटाले टिकट काटे, तिनटाले टिकट चारवटा। आमामा, ल आज त टिकट मजाले काटेछन् है। ल ठिक छ, आज टिकट काटेछन्।
कतिवटा? पाँचवटा कि छवटा कि कति?
पाँचवटाले टिकट काटेछन् एउटा। अब टिकट काटेपछि झर्नु हुँदैन बिच बिचमा,
ए त्यो त बाहिर झऱ्यो एउटा।
बाहिर झऱ्यो टिकट काटो झोलामा। टिकट काटेपछि यहाँ झोलामा पस्नुपर्छ। अब के गर्नु?
पाँचवटा रेकर्ड, दोस्रो रेकर्ड है। तर अहिले पनि सानो सानो, अघिको ठुल्ठुलो थिएन यो पाँचवटामा।
भर्खर लेउ खाएर भात खाएर भुँडी ढाडिएको जस्तो ढाडिँदै रहेछ। टोलीहरू फेला परे। पाँचवटा। मलाया हङकङ कसलाई जानु मन छ? मेरो झोलामा ठ्याक्क पस्नलाई रुचाए एउटा दुईटा। बाल बाल बच गया भनेर भागेछ। एक भी मच्छी नहीं घुसाए, अभी घुसने वाला है उधर। बड़ा बड़ा मछली देखिए कितना घुस गया उधर। मछली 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 इधर भी एक भी नहीं आया है। पत्ता घुस गया, चलिए पत्ता घुस गया अंदर, मछली नहीं घुस रहा है। क्या बात हो रहा है। धारोमा फुल फुल पानी पस गयो उधर, उधर घुसेगा उधर बहुत। ओ जाल उधर नीचे जा रहा है। क्या उधर मच्छी घुसा नहीं घुसा, एक भी नहीं है। मछली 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 नहीं आया। आ गया एक मछली, आ गया छोटा वाला, बड़ा नहीं है, छोटा वाला मछली आ गया।
भाले मछली आ गया।
ये भी भाले मछली है। देखो भाई साहब, भाले मछली का ऐसा है वो।
भाले मछड़ी, भाले मछड़ी क्या ऐसा होता है ये बिबिरा थोड़ा निकलता है ये भाले मछली का। ये थोड़ा काला काला ऐसा होता है दूर में, ये भाले मछली का ये दूध भी निकलता है ना। ये भी आज नहीं फंस रहा है। इधर आ गया फिर। ओ मछली आ गया, मछली दो मछली है इधर, तीन मछली, एक थोड़ा बड़ा है, एक छोटा है, वो भी
तिन मछली, तिन मछली भाले मछली है।
भाले है, भाले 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 मछली, भाले मछली, भाले।
सब पहेँलो पहेँलो छ क्या है, कोडा निस्किएर।
हाँ। अरे दूध सर्लक्क यहाँ त एकदम खस्नुपर्ने हो, घाम लागिरहेछ। दुई चारवटाले टिकट काट्नुपर्ने। आमामामा माछाले बडा बडा मछली, दो पिस है, दो पिस। यसलाई चाहिँ भन्छन्, यो पनि माउवालै हो कि क्या हो?
यो त माउरा छोडिदिउँ कान्छ दाइ,
ल छोडौँ यता झोलातिर,
छोडिदिउँ ल।
ल छोडिदिउँ। ओ पर फ्याँकौँ त,
होइन यता अलिक नजिक आएर देखाउनु न।
ल
यो चाहिँ यस्तो अन्डा पार्ने माछा भएकोले गर्दाखेरि
ल यसलाई चाहिँ छोडेको होइन।
यो चाहिँ अब कता लाग्दो रहेछ त, त्यत्रो माछा छ, हामी यो छोड्दैछौँ है त।
ल यसको
खिच्या त छ नि हो, ल छोडिदिउँ है त।
खिचेको छैन। ल कता भाग्दो रहेछ? ल अरू पनि छोडौँ कि?
यो त भाले होइन होला दाइ,
माछा उम्केको माछा पानी पनि ठुलो भने जस्तो
यो पनि पोथी पोथी हो कि, यसलाई पनि छोडिदिउँ।
नछोडौँ होला, एउटा झोलामा छोडौँ हो, धेरै घाटा हुन्छ यार।
यसलाई चाहिँ यहाँ झोलामा छोडौँ है।
1.5 किलो हुनु आँटेको गइगयो नि, उतैतिर भाग्दो रहेछ नि।
कहिले काहीँ
हेरेला रेलामा एउटा माछा फेला पारेको नि छोडियो, बाल बाल बच गया।
तर होइन, हामीले मैले चाहिँ सन्तान बढाउनको लागि छोडेको मैले तर।
के गर्नु र, अहिले भरे कसैले मारेर खाइहाल्छ, हामीले छोडे पनि। यो माछा छोड्ने काम चाहिँ अब छोड्नुपर्छ है, माछा छोड्ने काम चाहिँ अब छोड्नुपर्छ। छोड्दै माछा समाउँदै गरियो भने त झोला रित्तिने भयो। बिचरा कस्तो मजाले टिकट काटेको थियो, गइगयो नि। सरारो होला, लाटाहरू रहेछन् भन्ने होला हामी। म त फस्दैकै हो नि, अब मलाई छोडे भन्दै होला, रमाएर कहाँ कुरुममा पुगेर आरामले बसेको होला। के भनेको त्यो अघिको अब अघि अघि छोडेको फेरि पर्ला नि त्यही जालमा। ल है, आजदेखि माछा छोड्ने कार्यक्रम नियम राख्ने हामीले चाहिँ। अब पोथी परेको तपाईँहरूले सबै छोड्नु होला, हामीले एउटा छोडेको छौँ। अब पोथी जति सबै समाउँदै छोडिदिने हामी चाहिँ। अन्डा निकाल्ने छोडिदिने, अन्डा ननिकाल्ने खाने गर्दा त माछै बेकार पनि हुन्छ होला कहिले कहिले।
सो गाइस, हामी चाहिँ आज रातको कति बजेर अहिले लगभग 3 बज्यो, 4:30
4:30। 4:30।
अबै हो र।
पारी सुपर हिँडिसक्यो।
ल हामीले माछा मारेर आउँदाखेरि रातको 4:30 भइसकेको छ। अब उज्यालो हुन लागिसक्यो। हामीले चाहिँ माछा मारेर लिएर आयौँ। अब हामी यसलाई मस्त पकाएर खाने हामी तयारी गर्दैछौँ भनेदेखि यो चाहिँ हाम्रो रोस्ट गर्नका लागि माछा।
रोस्ट गरेर खाने।
यता हुनुहुन्छ हाम्रो सिप लाउने दाइले माछा पखाल्दै हुनुहुन्छ भनेदेखि यो चाहिँ रोस्ट गर्ने। अनि यो चाहिँ हाम्रो सुप खाने, यो चाहिँ अलिक ठुल्ठुलो माछा चाहिँ सुप खाने माछा हो। हाम्रोमा चाहिँ पाउने सबै असला माछा छ। यो चाहिँ अब यस्तो सुर्कीमा परेर उम्किएको माछा रहेछ, डोरी भिरेर हिँडेको छ यो।
अर्को एउटा पनि छ माछा।
यो चाहिँ तिते माछा हो। यो चाहिँ एकदमै महँगो पनि हुन्छ यो माछा चाहिँ। भनेदेखि अब सबै खाइ नसक्ने भएकोले गर्दाखेरि हामीले यति माछा चाहिँ फ्रिजमा राख्न लागेको छौँ। अब हाम्रो केबाट सुरु भयो भन्दा पखाल्नेबाट है त। त्यो काट्न थाल्नु। अब यो पखालौँ।
यो सिकाउनु पखाल्न, ओइ यो सिकाउनु पखाल्न किन भन्न। अब यो विदेशबाट आएर बल्ल बल्ल एउटा माछा खाने मान्छेले माछा पखाल्न आउँछ, पखाल्न।
ल ल सबै टिमवर्क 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 सबै मिलेर, टिमवर्क सबै मिलेर।
ल ल टिमवर्क टिमवर्क टिमवर्क, माछा पखाल्नु पऱ्यो नि त।
उहाँ दाजु चाहिँ अहिले हाल फिलहाल 11 वर्ष मलेसिया बसेर, मलायो बसेर 11 वर्षमा पेन्सन पकाएर नेपाल फर्किनु भएको अहिले।
मलाई बसेर यार
नेपालमा आएर चाहिँ यहाँ यस्तो यस्तो माछाको फेरि ट्याङ्ग खान लागिरहेछ।
अघि दिउँसो मात्रै घनश्याममा भ्लग, घनश्यामले भ्लगमा देखिनँ भनेको थिएँ,
अब त्यस
बोटको ल्याउनु त एउटा
भ्लगमा देखिनँ मैले।
ओहो, यो त उसलो छ त हौ।
लो हाल्ने बोटको ल्याउनु त एउटा
त्यो डोरी फुकाइदिनु नि
सुर्की सुर्की फुकाइदिनु नि त्यो।
डोरी
अब त्यो कहाँ भाग्छ हौ, अब त पुगाल्दैन कमल।
त्यो फुकाउन खोजिरहेको छु त हौ।
भइसक्यो भनेदेखि यता हाम्रो सुब्राम दाजुले चाहिँ लो
ल
थाल यहाँ
फाल्न थाल्नुभयो। उता थाल पल्लोपट्टि छ।
यस,
ठुल्ठुलो छ है माछाहरू सबै।
यो मात्रै फाल्ने नि त।
यो हुले माछा भएकोले गर्दाखेरि यो यस्तो पहेँलो पहेँलो छ क्या। यो अरू चाहिँ कालो हुन्थ्यो भनेदेखि अब यो हुल माछा निस्केकोले गर्दा पहेँलो पहेँलो छन् माछाहरू प्रायः सबै। तपाईँ देख्न सक्नुहुन्छ यो पानीको धेरै गहिराइमा कुरुमा लुकेर बसी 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 यो अन्डा पाल्नलाई माथि चढेको भएर यो माछा पहेँलो पहेँलो छन्।
भोलि त आगो बाल्नु न त, के हो अब गुइगुइ
एम्बुसीमा पऱ्यो।
त्यो टाउको आगो बाल्छ
सुरु गर्नु।
यहाँ, होइन यो त
कहाँ त
पछि जालमा डुबेको भए त्यो के अरे उसमा डुबेको भए झन् खराबी रहेछ जस्तो।
ओ चम्रे म अन्डा पारिसकेको रहेछ क्या, यसको त अन्डा रहेनछ त।
अन्डा पारिसकेको रहेछ यसले।
पक्र पक्र पक्र, त्यो यहाँ हाल न, उता हाल। यहाँ मोल्नुपर्छ यसलाई, अनि हो त्यो यहाँ त्यहाँ बाटा मोल्नुपर्छ नि है, उतै हाल्दैन त्यो लोहो पोल
चिप्चिपे पानीमा ल्याऊ अहिले। ए अन्डा पारिसकेको रहेछ नि त नि हिमाल चिजले।
चिजले अन्डा पारिसकेको छ।
टुक्रा गर न त्यतिकै फट्टे फट्टे काटेपछि।
काठमाडौँ हिँड्ने बस हिँडिसक्यो, हामी सुत्नुपर्ने मान्छे सुतेको छैनौँ।
मन्थली जाने मान्छे
कसको बाइकमा जान आँटेपछि मन्थली?
रौतारेको बाइकमा जानुपर्ने न, पछाडि खसाइराखेर हिँड्ने हो कि।
बेर छैन, बसमा जानु नि बरु। अनि
अब यति बेला कहाँ बस भेट्नु?
के गर्न मान्छे कन्फर्म जाने हो मन्थली?
यहाँ भात खाँदा अनि के के गर्दा उज्यालो भइहाल्छ बसमा के
मन्थली चाहिँ किन जान आँटेको?
अडिट गर्न।
अडिट गर्न जान आँटेको।
ए त्यो संस्थाको? आच्छा, कहाँ हिँड्नुभयो तपाईँ भन्ने।
बेसी बसेर यसले चाहिँ पारेन छ।
अँ यसले चाहिँ पारेन,
त्यो मन्थली पुग्दैन होला त अनि।
म त पुगिहाल्छ नि।
यहाँ माछा पाकेकै छैन फेरि।
यत्रो हिँडेर माछा नखाइकन जाने कुरो त भएन। ल त्यसलाई कराप कराप पारा टाउकोले
कता कता
त्यो टाउको पिस टाउको जरा राख्नु
सानो ठुलो कता कता बनाउने
उल्टो पारिकन हो म तिमीलाई मैले बित्तिकै होइन हौ, त्यो टाउको त्यति राख्नु नि, त्यो काटेको ठाउँमा काट्नु न।
ठिकै काटेको ठाउँमै ठुलो भयो।
अँ ए त हुन्छ त नि, एक पिस खाने,
ओ चम्रेमा भइगयो नि। 3 पिस बनाउने जम्मा।
चम्रेमा
अँ जम्मा 3 पिस बनाउने, खाने एक पिस खाने भइगयो नि।
सही हो सही हो।
कि मान्छे डर लाग्दो कि रहर लाग्दो हुनुपर्छ भने थाहा छैन।
के डर लाग्दो के रहर लाग्दो रे।
अँ
ओ
एक पिस खाने बस सक्यो त।
सुप तान्ने हो कि सुप
सिठी लाउने हो, सिठी लाउने हो।
घाममा डुबाउने
सिठी कहाँ लाउँछ हौ यो माछा फेरि है फेरि
गरिहाल्छ नि
रोस्ट खाँदा खाँदा ठिक हुन्छ। ल ठिक छ, ओके छ त।
हुन्छ हुन्छ ठिक हुन्छ।
अब उता तेल तताउनु भयो काका।
मसला
बोल नासाले यस्ता एक
हाम्रो मलेसियाबाट मगाएको कुकलाई त हाम्रो भोलि दाइले असिस्टेन्ट कुक बनाइदिनु भयो होइन।
के थाहा यो भाबी बोट हो।
Saya hantam baru tahu.
Apa tahu gila.
Jangan kacau.
अनिखेर यो चाहिँ हाम्रो Soup खानालाई राख्यौँ भनेदेखि
Ini ikan.
Apa ikan?
Ikan tu tahu.
Apa ikan ini?
Ikan tu tahu ke?
Ya tahu ikan. Ikan nama apa?
यो भाषा हामी बुझेनौँ।
Asala ikan. Babi.
भनेदेखि हामीले चाहिँ पकाउनका लागि ग्यासमा नपकाइकन यहाँनिर पकाउन लाग्यौँ। यहाँ हाम्रो रातको एकल कल्याण दाईले चाहिँ आगो फुक्दै हुनुहुन्छ, आगो फुकिसक्नुभयो।
फुकिसकेँ।
यहाँनिर हामीले बसाल्ने हो माछो, होइन त?
हजुर। हजुर।
कल्याण दाई?
हो भाइ हो।
ल ह्याप्पी शिवरात्रि, ह्याप्पी शिवरात्रि बाजे।
शिवरात्रि।
जसले नि शिव आउँछ त्यो जान्छन्, रमाइलो गर्ने मान्छे
नानी हौ।
हाम्रो रमाइलो बस्ने मान्छे हो, पालपाती गएको मान्छे हो। आज रमाइलो खेल्ने, अब खेल्नुपर्छ एक भात
ल
सबजनालाई यहाँ सुन्नु, सुन्नु, म भन्छु एउटा, सुन्नु, सुन्नु, सुन्नु।
जता पायो उसबाट भन्छ।
ल उसको
जता पायो त्यही पनि जाँदैन, झ्याप भएर हाम्रो काली गुरुले
कहिले नि खाँदैन, जहाँ पायो त्यही कहिले पनि जाँदैन, काली गुरुले कहिले नि खाँदैन, काली गुरुले कहिले नि खाँदैन, काली गुरुले कहिले नि।
त्यही बगर गएको त्यही घर केलुपुमा नखाएको तापामका लान्छ।
Apa paham, apa paham?
Apa cakap lah.
ल कोमल दाइको जाओस् त ल।
धेरै बोले हानिदिन्छु ताबु, यिनी हो रङमय सङ्गत यिनी माबु। धेरै बोले हानिदिन्छु ताबु, यिनी हो रङमय सङ्गत माबु। सुपर गाडी
हे लम्बु पारी।
मैले पनि दिएको छ यार।
असर छैन साउनमा रोपेको कोदो, तैँले कुरा बुझिनस् ए
बुझिनुहोस् ए बोटो।
अरे सुपर गाडी हे लम्बु पारी कासम्म
म भन्छु ल।
यस्तै कुरा नगर यी भाइ, चुप लागेर बसै तँ भाइ। सुपर गाडी हे
लम्बु पारी कासम्म
मैसाको
सवारी।
एन्सर कडा आयो।
ल।
हे गीत गाउनलाई खोलिदेऊ भाइ चाबी, काली नाक त हो हेर चिबाई।
ए माछा।
चाबी चिबाई भन।
मिलेन मिलेन मिलेन, फेरि फेरि फेरि।
बसिरहेछौ दाजुभाइ खाइ, काली नाक त सबैको चिबाई।
मिलो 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 मिलो।
ठमिलो सन्किन्यु र बजारको एउटा चस्मा किनिदेऊ न हजारको, मलाई एउटा चस्मा किनिदेऊ न
ए मेरो गाला दुख्यो हाँस्दा हाँस्दा मुखै दुख्यो।
हामी भन्छन् छेत्री र बाहुनको वायु, मै हुन भन् धेरै तो कायु।
काई भनेपछि के हो? काई भनेपछि के हो?
कायु कायु भापी।
काई भनेको के हो?
कायु।
काई भने काठ हो भाइ।
काम नलाग्ने क्या, काम नलाग्ने त्यो खिर्लोको काठ बराबर हो।
गोरु जोत्यो तल्लो घरको टेढाले, निउ खोज्यो लोकदोरीमा आज चाहिँ भेडाले।
ए लम्बु पारी कासम्म हिसाबको सवारी। हाँस्दा हाँस्दा मेरो मुख दुख्यो।
रोटी खानु कोदोको एरी फुर्ती गर्यो भोजे जेरी। सुपर गाडी लम्बु पारी कहाँसम्म
मैसाबको सवारी।
ओके गाइस,
हाम्रो जस्तो नेपालीबाट गाउनु फेरि माया कुर्थ्यो।
दारी फुल्यो जुङ्गा फुल्यो साथी कहिले फुलेन।
सन्तुलन,
दारी फुल्यो जुङ्गा फुल्यो साथी कहिले भुलेन, साथी कहिले भुलेन।
भाइ।
सालाइको
को पातैले खाउँदै मायाको
दिए दाहिने हातैले,
लैको पातैले खाँदै मायाको दाहिने हातैले।
दिए खाउँदा
उमेर ढल्क्यो, उमेर ढल्क्यो,
ढल्क्यो, ढल्किँदै गएको, ढल्किँदै गएको, भोजे आज मातेर झ्याप्पाको
सालैको पातैले दिए खाउला मायाको दाहिने हातैले।
कति चाँडो
साह्रै कुरा बनाउँछ।
किन त नि? झ्याप भएर त हो
म त अर्कोतिर कुरा भङ्गाउन आँटेको, त्यसले कुरा भङ्गाएर यता पुऱ्याइगयो।
अहिले के त भने होइन दाइ, नत्र खाँदैन।
पूर्व साइड पश्चिममा
पश्चिममा झ्याल राख, पश्चिममा सपनीमा
झ्याल राख, म आउँछु ख्याल राख, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
लाइटर मामा।
पश्चिममा निस्की टुलटुली हेरेको छैन कहिले अङ्गालो
बेरेको, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
तिमी हिँडे म खर्च
बोकौला, म खर्च बोकौला,
बुढे डाँडा मिनी बस रोकौला,
सालैको पातैले
दिए खान्थे
मायाको दाहिने हातैले,
पहिला हाम्रो जमानाको आउने यो पुरानो गीत हो, यिनीहरू याद गरिराखेको रहेछ क्या।
दिए खान्थे
मायाको दाहिने हातैले।
हे मुढे पुगी खाना खाने हो, तिमी सँगै सँगसँगै जाने हो, सालैको
पातैले दिए खान्थे मायाको दाहिने हातैले,
सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
घाँस काटेर दुई मुठा बनमै छ,
दुई मुठा बनमै छ,
लाखो माया बिर्स्यौ कि मनमै छ, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले,
सालैको पातैले दिए खान्थे
मायाको दाहिने हातैले।
एकछिन है।
मनले खाएरै हो तिमलाई डाकेको, हो तिमलाई डाकेको, तिम्रो माया मनमै छु राखेको, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
यो कमल त नाचे नि हुने हो, नाचे नि हुने हो, मैलो लागे साबुनले धुने हो, सालैको पातैले
दिए खान्थे मायाको दाहिने हातैले,
सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे।